जय होस् टेलिभिजन अस्ति नै आइदिनु भयो, हजुरहरू यहाँ पहिलोपटक आउनुभयो अनि औषधि बाँड्नुभयो। म आफै मलाई नै पनि पोहोरको वर्ष मेरो ढाड दुखेर म एक्सरे गर्नुमा म 4वटा हस्पिटल धाएँ र मेरो आफ्नै पनि हड्डी ख्याएर छ र यो घुँडा ख्याएर छ र यति सानो यो रोगले सानो ठुलो भन्दो रहेछ, 10 वर्षदेखि 100 वर्षसम्मको हुनुहुन्छ यहाँ, तैपनि 100 वर्षको आमा अहिलेसम्म तगडा हुनुहुन्छ।
यति सानो उमेरमै?
मलाई चाहिँ त्यस्तो लाग्यो र हाम्रो गुरुदेवले ल्याएर औषधि बाँड्नुभयो र त्यो औषधि बाँडेपछि मलाई चाहिँ त्यो औषधि नियमित घस्ने र खाने गरेपछि त्यो घस्ने एकदम राम्रो गर्यो र त्यो औषधि अन्त खोज्दा पनि म कहिले खोज्न जाउँ जस्तो लाग्थ्यो त्यहाँ खोपासीको गेटसम्म पनि, तर यस्तो औषधि कहीँ पनि पाइँदैन। र हाम्रो गुरुदेव आउने भनेर भनिसकेपछि मलाई त अब भगवान् प्रकट हुनुभयो भने जस्तो लाग्यो। एकदम खुसी लाग्यो मलाई, रोग पनि कम भयो, यहाँ बुवा आमाहरूलाई पनि धेरैलाई कम भएको छ।
जय होस् अर्ग्यानिक औषधि,
अब शब्दै छैन, यसलाई भन्ने शब्दले वर्णन गर्न सकिने छैन। असाध्यै राम्रो, यो धेरै ठुलो सहयोग यो कसैले गर्न सक्ने सहयोग गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ यसले।
जय होस् अर्ग्यानिक औषधि,
हड्डी खिएको, ग्यास्ट्रिक, यस्तो विभिन्न किसिमको पाइयो। अब यसलाई युज गर्छु। जस्तो ढङ्गले हजुरहरूले दिनुभएको छ त्यही अनुसार म पनि युज गर्छु, राम्रो हुन्छ भन्ने आशा गर्दछु।
जय होस् अर्ग्यानिक औषधि।
म त कोटी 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 प्रेम प्रणाम टक्राउँदछु। यहाँ सम्पूर्ण यो जुन आउनुभयो नि दुःख गरेर यो वृद्ध आश्रमलाई हामी केही सहयोग गरौँ, अनि निःशुल्क औषधि उपचार दिउँ, यो वृद्धहरूको रोग हटाउँ, हस्पिटल लैजानु सकेसम्म नपरोस् भन्ने जुन मनसाय बोकेर यो टिम आउनुभयो नि, हजुरहरूलाई त म यो समितिको तर्फबाट धेरै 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 कोटी कोटी प्रेम प्रणाम टक्राउन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यो यसै गरी सबैले हेरेर बुझेर यो चाहिँ जय होस् टेलिभिजनले चाहिँ यस्तो निःशुल्क उपचार गर्नुहुँदो रहेछ, उहाँको टिमले, उहाँ गुरुज्यूले यसरी निःशुल्क उपचार गर्नुहुँदो रहेछ। जुन गरेको कुरालाई चाहिँ आफ्नो मनमा लिएर उहाँहरूलाई चाहिँ हामीले धेरै धन्यवाद दिँदै यो यसै गरी अगाडि बढ्दै जाओस्। सबै सुन्दर साथ भक्तजन सम्पूर्ण जनताहरूले चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, उहाँलाई धेरै शुभकामना दिनुपर्छ भन्ने चाहिँ मेरो मनसायबाट म चाहिँ यही चाहन्छु।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो हुन्छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमाझ जय होस् टेलिभिजनद्वारा गरेका प्रत्यक्ष प्रसारणका दृश्यहरू, सहयोगका झलकहरूदेखि लिएर हरेक रिपोर्टिङ सहितका जानकारीहरू त यथागत रूपमा हजुरहरूमाझ देखाउँदै उपस्थित भइ नै रहेका छौँ। त्यसै गरेर आज पनि तपाईहरूमाझ हामी पनौतीमा आधारित रहेको श्री प्राणनाथ माइती वृद्धाश्रममा उपस्थित भइसकेका छौँ र यहाँनिर हामीले धेरै प्रकारका बिमारीहरू अथवा बुबा आमाका दृश्यहरू त देखाइ नै सकेका छौँ। कतिपय अशक्त हुनुहुन्छ र कतिपय निकै वृद्ध वृद्ध बुबा आमा पनि हामीले यहाँनिर प्रत्यक्ष रूपमा देख्न सक्छौँ। ढिलो नगरिकन हामी सिधै उहाँहरूतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
नमस्ते, रूपा शर्मा।
हजुरको नाम? यहाँ बस्दै आउनुभएको कति भयो?
4 वर्ष।
जहाँ कि आज जयस टेलिभिजनले यस संस्थामा आएर विभिन्न प्रकारको सहयोगहरू गरेको छ, आयुर्वेदिक औषधिहरू वितरण गरेको छ, के छ त्यसको बारेमा हजुरको भनाइ?
राम्रै छ, राम्रै भइरहेको छ होइन। यहाँ बा आमाहरूलाई अस्ति पनि हजुरहरूले आएर दिनुभएको थियो, राम्रै भएको छ, राम्रै छ अहिले।
अस्तिकोले के कतिको सुधार भयो?
भएको छ, ग्यास्ट्रिक कम भयो भन्नुभएको छ, मालिस गर्दा पनि दुख्न कम भयो भन्नुभएको छ।
हजुरले यथागत रूपमा औषधि भन्ने साथै त पक्कै पनि शुल्क नै तिरेर लिनुहुन्थ्यो र जयस टेलिभिजनले भनिकन निःशुल्क रूपमा औषधिहरू वितरण गरिकन पनि स्वास्थ्यमा सुधार आएको देख्दा चाहिँ के छ त हजुरको भनाइ?
मलाई त राम्रै लाग्यो होइन। अब यहाँ धेरैजसो बा आमालाई मैले पनि हेर्ने गरेको छु, उहाँहरूले पनि मलाई गुनासो गर्नुभएको छ, राम्रो छ, फेरि पनि आउनुभयो भने हुन्थ्यो भन्ने उहाँहरूले गुनासो गर्नुभएको थियो। अनि हाम्रो दुईजना दाईहरू आउनुभएको थियो हजुरहरूबाटै, अनि उहाँहरूलाई मैले भनेर पठाएको थिएँ, राम्रो छ यो औषधि, राम्रै छ, मलाई त राम्रै लाग्यो।
जयस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब गर्नुहोला, यो सेवन गर्नुहोला होइन, राम्रो छ, यसले राम्रो गरेको छ। यहाँ पनि बाआमाहरूलाई कति समस्या थियो त्यो अलिअलि कम हुँदै गएको छ होइन। म त यही भन्न चाहन्छु।
हस् धन्यवाद। हजुरको नाम?
नाम मेरो चन्द्रकुमारी तिर्सिना।
कति वर्ष हुनुभयो?
म त 4 सालको जान्दिनँ, म त।
आज जय होस् टेलिभिजनबाट निःशुल्क औषधि पाउनु भएको छ, के छ हजुरको भनाइ?
पाएको छ।
पाउनुभयो?
हात खुट्टा दुख्ने, घुँडा दुख्ने
कतिको खुसी हुनुहुन्छ?
खुसी छु। अस्ति नै दिएको थियो, खाएको छ, खाएको छ, अलिक कम भएछ।
खानु भएको थियो? अस्ति नैले के सुधार भयो? कम भएछ?
मलाई राम्रो छ भनेर खुसी। अरे यसै गरी खान पाइरहियो है।
हजुर
अनि त्यहाँ गाउँ सिद्ध मुखा सरस्वती बसुन् रौन लाग्छ।
हजुर, हस् धन्यवाद। हजुरको नाम?
मेरो जगन्नाथ।
कति वर्ष हुनुभयो?
79 सालको।
हजुरको शरीरमा के के समस्या थिए?
ए मेरो जिउमा त यही धम्कीको मात्रै हो।
धम्कीको मात्रै थियो? हजुर, हजुरले अनि चारैतिर औषधि लिएर बस्नुभएको छ, यो औषधिको पैसा तिर्नु पऱ्यो कि परेन?
परेन परेन।
परेन? निःशुल्क पाउनुभयो? कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
हस् धन्यवाद। को नाम?
मेरो नाम भूपति प्रसाद गौतम।
हजुर, वर्ष हुनुभयो?
म 77-78 वर्ष लागेँ, अब 4 सालको जन्म हो।
हजुर, जय होस् टेलिभिजनबाट आज निःशुल्क औषधि पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
औषधि निःशुल्क औषधि दिएमा म सरहरूलाई धन्यवाद दिन चाहन्छु। यसले अलिकति सुधार पनि भएको छ हो कि निःशुल्क वितरण गर्नुभएको छ उहाँहरूलाई त धन्यवाद, मुरी मुरी धन्यवाद। सधैँ उहाँहरूलाई पनि आनन्द यो गरे अनुसार उहाँहरूलाई पनि फैल होस् र यहाँ हुने औषधि पाउनेहरूले पनि राम्रोसित सबैले प्रयोग गऱ्यो भनेदेखि सबैलाई हुन्थ्यो भन्ने धारणा छ मेरो।
हजुरको समस्या चाहिँ के के थियो?
मेरो समस्या चाहिँ अलिकति प्रेसर बढ्छ, अर्को चाहिँ त्यति समस्या अहिलेसम्म त्यति छैन भन्नुपर्छ। ग्यास्ट्रिक चाहिँ अलिअलि भइरहेछ भने अलिअलि औषधि कहिलेकाहीँ खाने गरेको छ। अस्तिको खाइयो, अस्तिको खाए चाहिँ अलिक सुधार आयो,
हजुर, जय होस् जडीबुटीबाट सुधार आयो।
राम्रो भएछ, राम्रो भएछ, खुसी छु।
खुसी हुनुहुन्छ?
आज मुरी मुरी धन्यवाद छ यो बनाएर प्रयोग गरेर दिने सरहरूलाई।
हस् धन्यवाद। हजुरको नाम?
म यहाँ साउकोटा।
यहाँ बस्नुभएको कति भयो?
यहाँ बसे भयो 15 वर्ष जति।
कतिको खुसी हुनुहुन्छ?
खुसी छु,
आज जय होस् टेलिभिजनबाट निःशुल्क रूपमा औषधिदेखि लिएर पूजा सामग्रीहरू पनि पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
खुसी छु। धेरै धेरै धन्यवाद उहाँहरूलाई। कहिले दुःख नपरुन्, राजीले नि रक्षा गरून्, राजीले नि हेरुन्, कहिले दुःख नपरोस्। कहाँ कहाँदेखिबाट आउनुभयो यहाँ औषधि बाँड्नलाई। धन्यवाद हजुरहरूलाई। सुख शान्ति राजी सरै सुख पाउनुहोस्।
हस् धन्यवाद। हजुरको नाम?
मेरो निर्मला दाहाल, सञ्चालक समिति हो।
के कसरी चलाइरहनु भएको छ त्यस संस्थालाई?
यो संस्था चाहिँ यस्तै गरी सहयोग गरेरै हो। सम्पूर्ण भक्तजनहरू, सुन्दर साथीहरू अनि आफ्नो जन्मदिन मनाउन आउनुहुन्छ, अनि यहाँ तिथि मनाउन आउनुहुन्छ, अनि वृद्धहरूलाई सहयोग गरौँ, केही यसो दुखी गरिब यस्तो बेसहारा वृद्धहरू बसेको ठाउँमा हामीले केही सहयोग गर्नुपर्छ भनेर कसैले एक छाक खुवाउनुहुन्छ, कसैले दिनभरिको खुवाउनुहुन्छ, कसैले नगद सेवा ल एक महिनालाई यसरी हामी सेवा दिन्छौँ भनेर दिनुहुन्छ। अनि यसै गरी अब हजुरहरू जस्तै अब औषधि उपचार अब यसै गरी सहयोग गर्ने पनि अरू पनि हुनुहुन्छ होइन। यसै गरी नै चलेको छ यो माइती वृद्धाश्रम।
हजुर, जहाँ कि माइती विश्रा आश्रममा भने विभिन्न वृद्ध वृद्ध बुबा आमाहरूलाई हामीले यथागत रूपमा देखिरहेका छौँ र के छ त कतिको दुःख छ उहाँहरूलाई पाल्नको लागि अथवा बुझाउनको लागि, खानपिनमा के कस्ता समस्याहरू पाउनुभएको छ त?
अब यही हो, सहयोग गर्न आउनुभयो दिनुभयो भने हामीलाई अलिकति सहजै हुन्छ। यसै गरी उपचार पनि निःशुल्क गर्न आउनुभयो, औषधिहरू उपचार दिनुभयो निःशुल्क भने सहजै हुन्छ। अब नत्र अब अलिकति गाह्रो गाह्रै नै परेको छ यो स्वास्थ्य सम्बन्धी चाहिँ। यही स्वास्थ्य उपचारको लागि नै हामीलाई धेरै गाह्रो परेको। अब बुढाबुढीहरू कोही त अब गाडीमा राख्नै नसक्ने, उचालेर राख्न नसक्ने, लैजान ल्याउन पनि गाह्रो। यस्तो अवस्थामा चाहिँ जुन यो जय होस् टेलिभिजनले चाहिँ यसरी औषधि बाँडिरहँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै एकदमै धेरै खुसी लागेको छ।
हजुर, जहाँ कि हजुरको यो दुःखको समय अथवा भनौँ यो पल देखेर नै जस टेलिभिजनले वृद्ध वृद्ध बुबा आमाको लागि भनेर निःशुल्क रूपमा औषधिहरू लिएर काठमाडौँदेखि जहाँ कि पनौतीसम्म उपस्थित भएको छ, के छ त यसको बारेमा हजुरको भनाइ?
म त कोटी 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 प्रेम प्रणाम टक्राउँदछु। यहाँ सम्पूर्ण यो जुन आउनुभयो नि दुःख गरेर यो वृद्ध आश्रमलाई हामी केही सहयोग गरौँ, अनि निःशुल्क औषधि उपचार दिउँ, यो वृद्धहरूको रोग हटाउँ, हस्पिटल लैजानु सकेसम्म नपरोस् भन्ने जुन मनसाय बोकेर यो टिम आउनुभयो नि, हजुरहरूलाई त म यो समितिको तर्फबाट धेरै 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 कोटी कोटी प्रेम प्रणाम टक्राउन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यो यसै गरी सबैले हेरेर बुझेर यो चाहिँ जय होस् टेलिभिजनले चाहिँ यस्तो निःशुल्क उपचार गर्नुहुँदो रहेछ, उहाँको टिमले, उहाँ गुरुज्यूले यसरी निःशुल्क उपचार गर्नुहुँदो रहेछ। जुन गरेको कुरालाई चाहिँ आफ्नो मनमा लिएर उहाँहरूलाई चाहिँ हामीले धेरै धन्यवाद दिँदै यो यसै गरी अगाडि बढ्दै जाओस्। सबै सुन्दर साथ भक्तजन सम्पूर्ण जनताहरूले चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, उहाँलाई धेरै शुभकामना दिनुपर्छ भन्ने चाहिँ मेरो मनसायबाट म चाहिँ यही चाहन्छु।
खाएपछि सट्टै निको हुन्छ चट्टै, यो हो जय होस् जडीबुटी औषधि।
हजुर, जहाँ कि जय होस् टेलिभिजन हेरेर बस्ने भक्तजनहरू भने निकै सहयोगी मन र भावनाको पनि हुनुहुन्छ, उक्त उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त हजुर, हजुरको व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट?
उहाँहरूले अब म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले अस्ति झुलुक्क देखेको थिएँ मोबाइलमा, राम्रोसित केयर हेरिनँ, यहाँ आउनुभएको थियो भन्ने कुरा अलिअलि थाहा पाएको थिएँ। मैले आज चाहिँ थाहा पाएँ कि ठुलो मनसाय, ठुलो मन बोकेर यसरी वृद्ध वृद्धालाई हात हातमा निःशुल्क यो औषधि उपचार गर्नु दिनु भनेको यो धेरै ठुलो कुरा हो। यो उहाँलाई चाहिँ सबैजनाले समन्वय गरेर उहाँलाई चाहिँ साथ सपोर्ट सबैले दिनुपर्छ र यो औषधि एकचोटि आफूले सेवन गरेर हो कि होइन भन्ने कुरा पनि यो बुझ्न जरुरी छ। किनभने यहाँ अस्ति अलि अगाडि आएर यहाँ औषधि बाँडिरहँदा यहाँ हाम्रो वृद्ध वृद्धाले पनि हामीलाई त्यो औषधिले धेरै राम्रो काम गर्यो, हामीलाई धेरै निको भयो, धेरै सजिलो भयो भनेर यहाँ हाम्रो आमा बुवाहरूले पनि भनिरहनु भएको थियो। त्यसो हुँदा मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुरलाई विशेष धन्यवाद।
यहाँ आउने सम्पूर्ण टिमलाई कोटी कोटी प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम।
हजुरको नाम?
नेत्र कुमारी।
कति वर्ष हुनुभयो?
वर्ष भइसक्यो अब
100 वर्ष भइसक्नुभयो।
अब लागिन्छ जेठै।
लागिन्छ? कतिको खुसी हुनुहुन्छ यहाँ बसिरहँदा?
अब त्यो हुन्छ।
खुसी हुनुहुन्छ। हस्, धन्यवाद। को नाम?
कान्छा तिमल्सिना हो। म
कति वर्ष हुनुभयो?
70 गएँ।
यहाँ बसिरहनु भएको कति भयो?
5 वर्ष 6 वर्ष लाग्यो।
6 वर्षको समय अवधिमा के छ, कतिको रमाइलो भइरहेको छ अथवा यहाँ बस्दा चाहिँ के पाउनु भएको छ?
राम्रो पाएको छ, राम्रो भएछ बसेर खाना ओर्न यताउति सब कुरा राम्रो छ।
खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ आज जय होस् टेलिभिजनबाट निःशुल्क रूपमा औषधि पाउनु भएको छ, के छ हजुरको भनाइ?
धन्य धन्य पुरस्कार पाएको छ, यतो गरेर बस्न खान ल्याइदिनु भएको छ, त्यो ठुलो ठुलो छ, उहाँहरूलाई नि धन्य धन्यवाद छ।
हस्, धन्यवाद। को नाम?
विष्णुराज जोशी।
कति वर्ष हुनुभयो?
12 साल।
जहाँ कि हजुरको यो स्वास्थ्य अवस्थाको लागि भनेर निःशुल्क रूपमा जय होस् टेलिभिजनले औषधि ल्याएको छ, के छ हजुरको भनाइ?
राम्रो छ।
खुसी हुनुहुन्छ?
खुसी हुन्छ।
के भन्न चाहनुहुन्छ?
राम्रो होस् भन्ने चाहन्छु। हात झमझमाउँछ मेरो अनि अलिक
यही समस्या अनुसारको गुरुले निःशुल्क रूपमा औषधि ल्याइदिनु भएको छ, खुसी हुनुहुन्छ?
खुसी हुन्छ।
हस्, धन्यवाद। नाम?
मेरो इच्छा कुमार तिमसिना।
कति वर्ष हुनुभयो?
म 7 साल।
यहाँ बसिरहनु भएको कति भयो?
6 वर्ष भयो।
जहाँ कि जय होस् टेलिभिजनद्वारा हजुरहरूलाई निःशुल्क रूपमा औषधि ल्याउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
राम्रो छ एकदम, मलाई पनि राम्रै छ। ग्यास्ट्रिकले सताएको छ, बोल्न सक्दैन, त्यस्तै त हो नि।
हस्, धन्यवाद।
बाथ रोगले हजुर कपाल झरेको, शरीर कमजोर हात गोडा गलेको।
हजुरको नाम?
जीवनलाल पौडेल।
कति वर्ष हुनुभयो बुबा?
95।
जय होस् टिभीबाट के के पाउनुभयो?
जयश्रीबाट हड्डी खिएको, ग्यास्ट्रिक, यस्तो विभिन्न किसिमको पाइयो।
हजुर। हजुर। हजुर।
अब यसलाई युज गर्छु।
हजुर।
जस्तो ढङ्गले हजुरहरूले दिनुभएको छ त्यही अनुसार म पनि युज गर्छु, राम्रो हुन्छ भन्ने आशा गर्दछु।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी।
के भन्न चाहनुहुन्छ?
धन्यवाद।
हस् त, धन्यवाद बुवा। हजुरको नाम?
मेरो कृष्णबहादुर दाहाल।
आज हजुरले के के पाउनुभयो?
ग्यास्ट्रिकको, हड्डी सम्हालेको अनि मालिसको।
हजुर। पैसा तिर्नु पऱ्यो कि परेन?
परेन हजुर, परेन हजुर, परेन हजुर।
परेन? एक रुपियाँ नि परेन? कतिको खुसी हुनुहुन्छ?
मलाई खुसी छ हजुर।
के भन्न चाहनुहुन्छ?
धन्यवाद हजुर।
हस्, धन्यवाद। हजुरको नाम?
मेरो के नाम भने भोजबहादुर मगर।
कति वर्ष हुनुभयो?
4 सालको।
यहाँ बस्नुभएको कति भयो?
अहिले 2 महिना 6 दिन भयो।
यहाँ बसिरहँदा कतिको खुसी हुनुहुन्छ?
हाम्रो ठिक छ। हजुरहरूले अब यो श्री प्राणनाथ माइती वृद्ध आश्रममा ल्याएर यो वृद्धावस्था भएकाहरूलाई, बुढाबुढीहरूलाई सबैलाई सुविधा दिलाउनु भयो, औषधि मूलो ल्याएर दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। श्रद्धालु भक्तजन, जहाँ कि श्री प्राणनाथ माइती आश्रमको उपाध्यक्षज्यू स्वयं हामी सामु उपस्थित भइसक्नु भएको छ र ढिलो नगरिकन हामी सिधै उहाँतर्फ नै लाग्छौँ। त के छ त, उहाँले कसरी चलाइरहनु भएको छ त यो संस्था, सहज गाह्रो अथवा के छ त यहाँको अवस्था, उहाँतर्फ नै लागौँ। हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
हजुर धन्यवाद।
हजुरको परिचय?
हजुर म चाहिँ चुडामणि दाहाल, यो पनौती 4 मा बस्छु म।
हजुर हजुर
म यहाँको चाहिँ उपाध्यक्ष हो यो संस्थाको।
हजुर हजुर। के छ त यो संस्थामा आउँछु भनेर सोच चाहिँ हजुरले सर्वप्रथम कसरी राख्नुभयो त? यहाँबाटै सुरुवात गरौँ न त।
हजुर हामीले चाहिँ यो पहिला सुरुवातदेखि नै हामी यसैमा लागेका थियौँ, त्यो सुरुवातदेखि नै हामीले छोड्न सकेनौँ। यसको चाहिँ अलिक बढी माया भयो, यसको प्रेम बढी भएको कारणले गर्दाखेरि हामी चाहिँ दिनरातै हामी प्रायः यहीँ नै हुन्छौँ, यहीँ काम गर्छौँ, यहीँ बस्छौँ।
हजुर
यस्तै हो हाम्रो पहिलेदेखि नै यस्तै चलिरहेको
हजुर। जहाँ कि वृद्ध वृद्ध बुबा आमाहरूको सेवा गर्न पाउँदाखेरि अथवा यी विविध प्रकारका समस्याहरू चाहिँ केही समाधान भएको देख्दाखेरि चाहिँ के कतिको खुसी सन्तुष्टि प्राप्त हुँदो रहेछ त?
छ। धेरै आनन्द आएछ हजुर। अब तपाईँको यी अब बाआमाहरूलाई हामी रोडबाट टिपेर ल्याएका छौँ, उता भित्र कराउँदै हुन्छ, कोही के गर्दै हुन्छ, हामीले त्यसलाई चाहिँ सेवा गर्ने, चाहिँ खाना खुवाउने, दिसा पिसा गराइदिने जम्मै गर्नुपर्छ। त्यो जम्मै हामीलाई त बडा आनन्द आइरहेछ, बडा राम्रो पनि यो लाइनमा लाग्यो, बडा खुसी लागेको छ मलाई त, एकदम एकदम खुसी।
खुसी हुनुहुन्छ। जहाँ कि बुबा आमाको यो स्वास्थ्य अवस्थाहरू अनुसार चाहिँ विचार गर्नलाई अथवा हेरचाह गर्नलाई चाहिँ के कस्ता कठिन समस्याहरू छन् त?
हजुर कठिन, धेरै ठुलो कठिन छ यो समस्या। हेर्ने हो भने त अब यो सितिमिति गर्न सक्ने अवस्था होइन, तैपनि हामीलाई चाहिँ त्यस्तो अप्ठ्यारो भएको छैन, जम्मै बडा सहयोग भइरहेछ। बाहिरदेखि भित्र हजुरहरू आउनु भएको छ, सबैले सहयोग गर्नुभएको छ। त्यो कारणले गर्दा हामीलाई त्यस्तो अनुभव भएको छैन अप्ठ्यारो।
हजुर। जहाँ कि यो श्री प्राणनाथ माइती वृद्धाश्रममा चाहिँ बुबा आमा अपाङ्ग असहाय अथवा विभिन्न शारीरिक रोग भएका बुबा आमालाई पनि हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। उहाँहरूको परिवारहरू चाहिँ यहाँनिर भेट्न आउनुहुन्छ कि हुन्न त उहाँलाई?
प्रायः आउनुहुन्छ, कोही कोही धेरै जस्तो चाहिँ आउनुहुन्न। अब अलिअलि अब त्यस्तै अब राम्रो अलिकति दिल राम्रो हुने मान्छे आउनुहुन्छ।
जयोस टेलिभिजनबाट भने हजुरहरूको साथमा थोरै हात थपौँ भनेर निःशुल्क रूपमा आयुर्वेदिक औषधि लिएर उपस्थित भएको छ। यो विचारमा चाहिँ हजुरको भनाइ के छ त?
यो चाहिँ सबैभन्दा राम्रो चाहिँ हजुरहरूले पहिला पनि गर्नुभएको, यो चाहिँ यो यति राम्रो चाहिँ उपचार हजुरहरूले जति सेवा गर्नु चाहिँ यहाँ कसैले अरूले सक्दैन होला, त्यति सेवा गर्नुभएको छ। मलाई एउटा कुरो कति ज्ञान छ भन्नुहुन्छ भने यहाँ हजुरले पहिलोपटक एकपल्ट छोडेर जानुभएको छ, मैले यो ग्यास्ट्रिक औषधि खाँदाखेरि मलाई त्यसले ठुलो सहयोग काम गर्यो, अनि मैले त नियमित खाएँ, अनि त्यसले चाहिँ तपाईँको त्यो ग्यास्ट्रिक मात्रै होइन, त्यसले कब्जियतलाई पनि काम गर्दो रहेछ।
हजुर
कब्जियतको नि मलाई अलि धेरै सुविधा भयो। त्यो कारणले गर्दा यो औषधि चाहिँ बडा राम्रो औषधि रहेछ। यो अरू अरूले पनि जोसुकैले पनि हस्पिटल जानुभन्दा यो औषधि प्रयोग गरिदिनु होला, यो असाध्यै राम्रो औषधि छ यो।
हजुर। जहाँ कि निःशुल्क रूपमा त्यो पनि आफ्नो समस्याको समाधान हुने गरेर नै औषधि पाउँदा चाहिँ के भन्न चाहनुहुन्छ?
यो त अब शब्दै छैन, यसलाई भन्ने शब्दले वर्णन गर्न सकिने छैन। असाध्यै राम्रो, यो धेरै ठुलो सहयोग यो कसैले गर्न सक्ने सहयोग गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ यसले।
संस्थामा लगभग कतिजना वृद्ध वृद्ध बुबा आमाहरू हुनुहुन्छ?
यहाँ अहिले 40 जना हुनुहुन्छ।
हजुर
अब अहिले चाहिँ कोही चाहिँ बाहिर जानुभएको छ, त्यहाँ अहिले 40 जना चाहिँ अहिले पुग्नुहुन्न होला, तैपनि हाम्रो यहाँ चाहिँ 40 जनाको कोटा हो, 40 जना यहाँ अहिले बस्नुहुन्छ यहीँ।
40जना बसिरहनु भएको छ।
हजुर बस्नु।
हजुर। जयोस टेलिभिजन हेरेर बस्ने भक्तजनहरू निकै सहयोगी मन र भावनाको पनि हुनुहुन्छ। उक्त सम्पूर्ण भक्तजनलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो आश्रममा हेरिदिनु होला, सधैँ गरिदिनु भएको छ, अझै पनि गरिदिनु होला। राम्रो अब हजुरले भ्याएसम्म र सकेसम्म गरिदिनु होला। यो हजुरहरूको नि यसमा हजुरहरूको नि ठुलो योगदान छ, योगदानलाई चाहिँ कदर गरिदिनु होला सदाका लागि भनिदिन चाहन्छु।
हजुर, अन्तिममा हजुरको सम्पर्क नम्बर भनिदिनुहोस् न।
मेरो सम्पर्क नम्बर चाहिँ 9841376511।
यहाँको एक्ज्याक्ट ठेगाना?
यहाँको चाहिँ पनौती नगरपालिका वडा नम्बर 9 पर्छ।
हजुर।
यो त्रिवेणी धामको ठ्याक्क देब्रे साइडपट्टि छ हाम्रो।
हजुरको महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो धन्यवाद दिएर शब्दले सकिने छैन, तैपनि हजुरहरूलाई मैले त्यहाँभन्दा दिन सक्ने अवस्था नै छैन। धन्यवाद हजुरहरूलाई धेरै धेरै कोटी कोटी धन्यवाद, कोटी कोटी प्रणाम गर्न सक्छु।
हजुरको परिचय?
मेरो नाम पिताम्बर दाहाल हो। संस्थामा 6-7 वर्ष भयो यहाँ बुवा आमाको सेवा गरेर बसेको।
हजुर, बुबा आमाको सेवा गरिरहने क्रममा चाहिँ के छ त, कतिको खुसी हुनुहुन्छ अथवा के चाहिँ छ यहाँनिर?
यहाँनिर ठिकै छ। पहिला त अब यस्तो गाह्रो पर्छ भन्ने भए त म आउँदैन थिएँ होला।
हजुर
पहिला त 2-4 महिना हो भनेर आएको, 2-4 महिना भनेर आएपछि अनि यहाँ बस्दा बस्दै बस्दा बस्दै बानी पऱ्यो।
हजुर
अनि अब यहाँको समितिहरू, हाम्रो बुवाहरू, हाम्रो दिदीहरू, समितिहरूले एकदम हामी आफ्नै परिवार जस्तो भएर र यहाँको बुवा आमाहरूलाई पनि जति आउनुहुन्छ हाम्रो आफ्नै परिवार जस्तो भएर एक ढिक्का भएर बसेका छौँ।
हजुर
र एकजना बुवा बिराम हुनुभयो भने, एकजना बुवा कतै जानुभयो भने पनि कहिले आउनु होला जस्तो हुन्छ, आमा कतै जानुभयो भने कहिले आउनु होला जस्तो हुन्छ।
हजुर
र हाम्रो अब यहाँ त्यसै गरी बसेको छ। हाम्रो समितिहरू पनि त्यस्तै हुनुहुन्छ। 2-3 जना हाम्रो कोषाध्यक्ष दिदी हुनुहुन्छ, हाम्रो उपाध्यक्ष बुवा हुनुहुन्छ र अध्यक्ष बुवा हुनुहुन्छ। उहाँहरू चाहिँ 24 घन्टा राति केही पऱ्यो भने नि आइदिइहाल्नु पऱ्यो बुवा भन्छौँ, आइदिइहाल्नु पऱ्यो भन्छौँ। हामी जुन बेला यहाँबाट घर पनि पाएको छैन, हामी बोलाइसक्छौँ, तैपनि उहाँहरू आउनुहुन्छ र हामी त्यसरी बसिरहेका छौँ।
हजुर। विशेष गरेर जहाँ कि हजुरले यहाँ आउनुभन्दा अगाडि चाहिँ के सोच लिएर आउनुभएको थियो र यहाँ बस्नु चाहिँ के सोचले भयो त?
अब यहाँ आउनुभन्दा अगाडि अब त्यस्तै समस्याबाट 2-4 महिना अब बुवा आमाको 1-2 महिना सेवा गरेर हेर्छु भनेर आएको, म 2-3 महिना मात्रै बस्छु भनेर आएको।
हजुर
अनि आएर बस्दा बस्दै अहिले 6-7 वर्ष बित्यो, कसरी बित्यो मलाई त थाहा नै छैन।
हजुर। के हो त यो यतिका 2-4 महिनाको लागि आउनुभएको, आज वर्षौँ बित्दा पनि थाहा छैन भन्नुहुन्छ। यो चाहिँ बुबा आमाले दिनुभएको माया ममताले गर्दा हो कि आफ्नो परिवारै सम्झिनु भयो कि त्यो समय अवधि अथवा यतिका वर्षसम्म चाहिँ के सोच लिनुभयो त?
यो हाम्रो समितिको माया र बुवा आमाको मायाले गर्दाखेरि मलाई यहाँबाटै छोडेर हिँड्न पनि कहीँ कतै गयौँ भने नि भोलिपल्ट कसरी आइपुग्नु जस्तो हुन्छ र समितिको माया र बुवा आमाको मायाले हो,
यो सबै मायाकै खेल हो भनेपछि होइन?
मायाकै खेल हो।
हजुर। हजुर त यसो हेर्दाखेरि युवा पनि हुनुहुन्छ र विशेष गरेर अन्त जाउँ अथवा अरू नै कुनै काम गरौँ भन्ने सोच चाहिँ यहाँ बसिसकेपछि चाहिँ आयो कि आएन त?
आयो मलाई जाउँ जाउँ जस्तो चाहिँ, तर केही फेरि जाउँ चाहिँ जस्तो लागेको थियो, तर अनि जाउँ जाउँ जस्तो लागेको थियो।
हजुर
तर कतिपय साथीहरूलाई भन्नुहुन्छ त वृद्धाश्रममा किन बस्नु, भर्खरको मान्छे तँलाई लाज हुँदैन भनेर कतिले भन्नुहुन्छ।
हजुर
तर सेवा नै ठुलो धर्म हो। अब कमाएर नि के हुन्छ र, यहाँ बुवा आमाको देखियो, अब कतिको परेको अब एक दुई चारजनाको छोराछोरी पहिला हुँदा पनि अब हेर्नुहुन्न थियो, यहाँ ल्याएर राखिदिनुहुन्छ। र अब हाम्रो यो सेवा नै ठुलो धर्म हो। सम्पूर्ण समितिहरू हामी सम्पूर्ण बुवा आमाको माया भएपछि यो मायाले संसार अडिँदो रहेछ, सबैभन्दा ठुलो माया रहेछ।
हजुर
त्यही भएको हुनाले यहाँको मायाले गर्नाले म कहीँ पनि गइनँ, अब कमाएर नि के हुन्छ र भन्ने भयो। अनि म त यतैतिर अल्झेर बसेँ।
हजुर। जहाँ कि बुबा आमाको मायाले गर्दाखेरि हजुर बाँधिदिनु भयो, बुबा आमाको मायाले देखेर फेरि आज जय होस् टेलिभिजन पनि यहाँ बाँधिएको छ, के छ त यसको बारेमा हजुरको भनाइ?
यसको बारेमा यो जय होस् टेलिभिजन अस्ति नै आइदिनु भयो, हजुरहरू यहाँ पहिलोपटक आउनुभयो अनि औषधि बाँड्नुभयो। म आफै मलाई नै पनि पोहोरको वर्ष मेरो ढाड दुखेर म एक्सरे गर्नुमा म 4वटा हस्पिटल धाएँ र मेरो आफ्नै पनि हड्डी ख्याएर छ र यो घुँडा ख्याएर छ र यति सानो यो रोगले सानो ठुलो भन्दो रहेछ, 10 वर्षदेखि 100 वर्षसम्मको हुनुहुन्छ यहाँ, तैपनि 100 वर्षको आमा अहिलेसम्म तगडा हुनुहुन्छ।
यति सानो उमेरमै?
मलाई चाहिँ त्यस्तो लाग्यो। र हाम्रो गुरुदेवले ल्याएर औषधि बाँड्नुभयो र त्यो औषधि बाँडेपछि मलाई चाहिँ त्यो औषधि नियमित घस्ने र खाने गरेपछि त्यो घस्ने एकदम राम्रो गर्यो र त्यो औषधि अन्त खोज्दा पनि म कहिले खोज्न जाउँ जस्तो लाग्थ्यो त्यहाँ खोपासीको गेटसम्म पनि, तर यस्तो औषधि कहीँ पनि पाइँदैन।
हजुर
र हाम्रो गुरुदेव आउने भनेर भनिसकेपछि मलाई त अब भगवान् प्रकट हुनुभयो भने जस्तो लाग्यो र एकदम खुसी लाग्यो मलाई।
हजुर
रोग पनि कम भयो, यहाँ बुवा आमाहरूलाई पनि धेरैलाई कम भएको छ,
जडीबुटी हजुर जयसको फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ।
मलाई चाहिँ धेरै कम भएको छ त्यो औषधिले।
हजुर। जहाँ कि अहिले हेरिने हो भने समस्या र समस्या समाधानै गर्ने औषधि लाखौँ खर्च गर्छौँ भन्दा पनि पाउँदैनौँ भने जय होस् टेलिभिजन हजुरकै घर दैलो आँगनमै आएर निःशुल्क रूपमा वितरण गरिरहँदा चाहिँ के छ त हजुरको भनाइ?
मलाई त धेरै खुसी छ। हामीले माल चिन्नुपर्छ। हाम्रो पहिला पहिलाको बुवा आमाहरूले बुढापाकाले भन्नुहुन्छ जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा बिण भने जस्तो। यो औषधि चाहिँ एकदम कस्तो औषधि रहेछ, यो पैसा तिर्दा पनि नपाइने अमूल्य औषधि। मैले पनि 5-10 हजार खर्च गरेर मालिस तेलहरू मगाएर लाएँ, धेरैवटा तेल मगाएर लाएँ, तर मलाई छोएन। जब जय होस् टेलिभिजनले ल्याएर निःशुल्क दिए औषधिले चाहिँ त्यो एक बोतल औषधिले यति काम गर्यो कि यति काम गर्यो कि मैले त्यो अनुभवै गर्न सकिनँ, त्यति चाहिँ मलाई सुविधा भयो।
हजुर
यो 6 महिना लामो नियमित 1 वर्ष खानेर लाउने गऱ्यो भने रोग धेरै कम हुन्छ,
भने हजुरलाई पूर्ण विश्वास छ?
पूर्ण विश्वास छ। र
हजुर। यो औषधि खानुभन्दा अगाडि चाहिँ हजुरलाई यो औषधिले समाधान होला जस्तो लागेको थियो वा थिएन त?
अब धेरैवटा औषधि खाइसक्यो, अब यो पनि खाएर हेरौँ भनेर अब गुरुदेवले भन्नुभयो यो धेरै कम हुन्छ, खाएर हेर्नु भनेर भनेपछि गुरुदेवकोले भनेको कुरामा चाहिँ अब मलाई के लागेको थियो भने त्यो औषधि पहिलो दिन लगाउँदाखेरि नै भित्रसम्म सर्र गरेर गयो। मेरो त त्यो धेरै असर गरे भएर होला, हड्डी खान्छ मेरो, अरू छैन। भित्रसम्म सर्र चिसो पुग्दो रहेछ र त्यो चिसो पुगेपछि अब चाहिँ काम गर्छ जस्तो लाग्थ्यो। पहिला पहिला हाम्रो भाँचिया ठाउँमा, काटेको ठाउँमा जडीबुटी औषधि लाउँदाखेरि चाहिँ पहिला सर्र गरेर चिसो भित्र गयो भने त्यो औषधि लाग्छ भनेर भन्ने चलन थियो र लाउने चलन थियो। र म सम्पूर्ण यो जय होस् टेलिभिजन हेर्नेहरूलाई चाहिँ के भन्छु भने यो आयुर्वेद हो, हाम्रो यो आयुर्वेद केमिकल नभएको, केमिकल नमिसिएको एकदम आयुर्वेद औषधिले धेरै काम गर्छ र हजुरहरूले पनि यही प्रयोग गर्नुहोस् भनेर अनुरोध गर्दछु।
अन्तिममा मैले सोध्न छुटाएका कुराकानीहरू र हजुरलाई भन्न मन लागेका केही कुराकानीहरू छन् भने प्रश्न राखिदिनुहोस् न।
र अब अहिले हाम्रो गुरुदेवले यस्तो मिडियामा प्रचार गरेर यस्तो घर दैलोमा फ्रीमा बाँड्नुभएको छ र यो जडीबुटी खोजेर लिएर आएर यस्तो अमूल्य जडीबुटी लिएर आउनुभएको छ र यो केमिकलवाला औषधिले भन्दा यो जडीबुटीले एकदम काम गर्छ र एकदम चाँडो निको हुन्छ। यो सम्पूर्ण नै प्रयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। र यसै हाम्रो श्री प्राणनाथ माइती वृद्धाश्रममा आउनुभयो, धेरैजना बुवाहरूको साह्रै समस्या थियो, मेरो पनि धेरै समस्या थियो। म यसरी बसेर धेरै बेर बस्न पनि नहुने भयो त्यो मेरो ढाड दुखेर। त्यो औषधि लगाएपछि मलाई एकदम धेरै कम भयो र सम्पूर्णले यो गरिदिनु होला। मलाई चाहिँ यहाँ अहिले हाम्रो गुरुदेव टिम यो जय होस् टेलिभिजन आउने भनेपछि भगवानै प्रकट हुन लाग्यो जस्तो भयो मलाई। हिजोदेखिबाट म साह्रै खुसी थिएँ, फेरि औषधि पाइयो भन्ने लाग्यो र मैले कुरा पनि गरेँ हाम्रो रघुनाथ बुवालाई, एकतालि खोपासीमा हुनुहुन्छ अरे भेट्न जाउँ, त्यहाँ जानु पऱ्यो, म औषधि एकतालि मगाउनु पऱ्यो भनेर हामीले कुरा गरेँ। अनि गुरुबाले भन्नुभयो हिजो आउनुहुन्छ अरे भनेर उहाँले हाम्रो गुरुदेवहरूलाई धेरै धेरै शुभकामना र यस्तो सम्पूर्णको बुवा आमाहरूलाई चाहिँ निःशुल्क औषधि दिएर ग्यास्ट्रिकदेखिको त्यो धेरै थरीको औषधि उपचार गर्न पाउँदाखेरि साह्रै खुसी हुन्छ, खास साह्रै खुसी छु।
हस्त धन्यवाद।
हस्, धन्यवाद।
यो हो जय होस् अर्गानिक औषधि।
श्रद्धालु भक्तजन, जहाँ कि सेवा नै धर्म हो र दान नै पुण्य हो भन्ने एउटा मुख्य अनि महान अभियान लिएर जय होस् टेलिभिजन विभिन्न टोल बस्ती, कुना काप्चा अनि वृद्ध वृद्धा बुबा आमाको घर दैलो आँगनसम्म पुगेका यथागत रूपमा दृश्यहरू त हामीले हजुरहरूलाई देखाउँदै उपस्थित भइ नै रहेका थियौँ। त्यसै गरेर आज पनि श्री प्राणनाथ माइती वृद्धाश्रमको बुबा आमासँग गरेका सहयोगका केही झलकहरू र उहाँहरूको समस्या समाधानका प्रत्यक्ष रिपोर्ट सहितको भनाइहरू पनि राखिने सकेका छौँ। थप र रोचक अनि महत्त्वपूर्ण जानकारीको लागि टेलिभिजनलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट हामी सम्पूर्ण टिम एकैसाथ बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब